था वो पार हो गया, जो भी शरण में आ गया उसका उद्धार हो गया, उद्धार हो गया। जिसको भरोसा श्याम पर डूबा कभी नहीं, जिसको बनी रहे जब तक ये जिंदगी। मांगा है मैंने श्याम से। नहीं सका माया बड़ी अजीब, जिसने प्रभु को पा लिया वो है खुश नसीब, वो है खुश नसीब। ऐसे दयालु श्याम से रिश्ता बनाइए, रिश्ता बनाइए, मिलता रहेगा आपको जो कुछ भी चाहिए, जो कुछ भी चाहिए। ऐसा करिश्मा होएगा जो हुआ कभी नहीं, ऐसा करिश्मा होएगा जो हुआ कभी नहीं। तेरी कृपा बनी रही जब तक ये जिंदगी। मांगा है मैंने श्याम से।
तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। श्री राधे। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवानलाई मिथ्या मान्दैछन्, राजै मिथ्या मान्दैछन्।
सालभरिको सालको पात, सालभरिको सालको पात, श्याम श्याम भन्छ राजै, श्याम श्याम भन्छ।
यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन।
यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। श्री राधे।
बोल्दैन है मान्छेले, पटक्कै बोल्दैन। बोलो है बोलो हरि बोल।
राधे। हेर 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 सन्त आई सत्सङ्ग गर्दैछन्, राजै सत्सङ्ग गर्दैछन्। हेर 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 सन्त आई सत्सङ्ग गर्दैछन्, राजै सत्सङ्ग गर्दैछन्। हेर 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 सत्सङ्ग छोडी कमाउन सोच्दछन्, राजै कमाउन सोच्दछन्।
पैसा पनि खल्ती भित्र, पैसा पनि खल्ती भित्र, सीता सीता भन्छ राजै सीता सीता भन्छ।
तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। कलिकालमा राम बोल्यो
राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। खै त ताली, खै त राधे। हेर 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 मानव आज दानव भएछन्, राजै दानव भएछन्। हेर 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 धर्मको नाममा युद्ध गर्दछन्, राजै युद्ध गर्दछन्।
रणभूमिको बमले पनि, रणभूमिको बमले पनि सीता सीता भन्छ, राजै ब्रह्म ब्रह्म भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन।
तर बिना बोली सत बोल्यो ऐनाले, मान्छेले बोल्दैन। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ, राजै कृष्ण कृष्ण भन्छ।
तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन।
तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन।
यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। ले ले राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। हरि हरि राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। मान्छेले बोल्दैन, आहै मान्छेले बोल्दैन, ओहै मान्छेले बोल्दैन।
बोले भक्त वत्सल भगवान की, कृष्ण कन्हैयालाल की। सबैले भन्नलाई राधे राधे।
राधे।
झगडासुर पुतना सबैजनालाई बोलायो। पुतनाले भन्न लागे, दाजु मलाई आदेश दिनुभयो भने जति पनि गोकुलमा जन्मेका बच्चालाई मार्न सकिन भने मेरो नाम पुतना होइन। साह्रै डरलाग्दी राक्षसी। तर यस्तो कुरा गर्ने बित्तिकै कंसले भन्यो, पुतना तँलाई देख्ने बित्तिकै सबैले घर बन्द गर्छन्, ढोका बन्द गर्छन्, कसरी मार्छस्? तर पुतना भनेको मायावी शक्तिले भरिपूर्ण भएको थिए सज्जन। त्यो त बलिकी पुत्री थिइन् रत्नमाला। यससँग के थियो त भन्दा रूपलाई परिवर्तन गर्ने सामर्थ्य थियो। वामन भगवान 3 पाउ जमिन माग्न आउँदा यिनले के भनिन्, मैले पनि यो नानीलाई छोरा बनाएर खेलाउन पाए त कति आनन्द आउँथ्यो। भगवानले भन्नुभयो, अहिले चिन्ता नगर पुतना, म चन्द्र वंशमा अवश्य कृष्ण बनेर आउँदा तिमीले मलाई छोरा बनाएर खेलाउनेछौ भनेर आशीर्वाद दिनुभएको थियो। आज त्यही समय आउन लाग्यो। पुतनाले भन्नु लाग्यो, ल ठिकै छ, मलाई आदेश दिनुहोस्, कसरी मार्छस् त? कंसले सोधे। म रूपलाई परिवर्तन गरेर स्तनमा जरिलो विष लगाएर 6 महिना अगाडिका सम्पूर्ण बालकलाई स्तनपान गरेर मारिदिन्छु भन्न लाग्यो। नभन्दै कंसले आदेश दियो।
नन्द बाबा त्यति बेलै बिजुलीको बिल तिर्न भनेर जानुभएको रहेछ मथुरा। किनभने हामीले बालेको बिलको पैसा तिर्नुपर्छ सज्जन। पैसा परेको चिजको महत्त्व हुन्छ, तर पैसा नपरेको चिजको महत्त्व हुँदैन। एकचोटि भनिदिन्न राधे राधे। सज्जन, आजसम्म सूर्यनारायण भगवानले कति उज्यालो प्रदान गर्नुभयो, कहिले बिल पठाउनु भएको छ? कहिले बिल पठाउनु भएको छैन आजसम्म। तर ती सूर्यनारायण भगवानलाई कहिले एक लोटा जल चढाउन सक्यौँ त? विचार गर्नुहोस् न। पैसा बिनाको चिजको महत्त्व हुँदैन। धर्मशास्त्रले भन्छ, जहिले सानैदेखि छोराछोरीलाई सूर्यलाई पानी चढाउन सिकाइयो भने चस्मा लाउनु पर्दैन अरे। चर्म चक्षु भनेको आँखा, चक्षु भनेको आँखा हो। आँखालाई पवित्र पार्ने सामर्थ्य भनेको सूर्यमा भगवानको हुन्छ। त्यही भएर यहाँ पनि आज बिल तिर्न भनेर नन्द बाबा मथुरामा जानुभयो। यता के भयो, पुतना आई। भगवान कृष्णले मौका मार्नुभयो त्यति बेलै। अब के गर्नु, म बाहिर गइनँ भने त यसले मार्छ। भगवान कृष्णले त्यति बेला रुन लाग्नुभयो, हेर्नुहोस्, रुन कराउन लाग्नुभयो, वर्णन गर्नुहुन्छ, भन्नुहुन्छ। जब बिचरा कृष्णले के गर्नुभयो, धेरै रुन थाल्नुभयो अरे। अब त हुँदा हुँदा केही गर्दा रोएन, रुन छोडेन भने बाटातिर लानु पर्यो। बिचरा यशोदाले पनि नानीलाई, नानी हेर त छोरा भन्दै सानो नानीलाई बाटातिर लानु भएछ नि। बिचरा कोल्टे पारेर बाटातिर लानुभयो। भगवान चिच्याइ चिच्याइ रुनुभयो त्यति बेलै जहाँ पुतना थिए पुतनालाई आवाज पुऱ्याइदिनु भयो भगवानले, आफूतिर आकर्षित गर्नु, आफूतिर तान्नका लागि बोला। बिचरा चिच्याएर रुनुभयो। नभन्दै पुतनाले यसो हेरी, आहा साह्रै धप्धप पर्ने बालक छ, आखिरमा राम्रो दिन राम्रै काम थाल्यो भने त राम्रै हुन्छ, यसमा आपत्ति छैन। अब यही बच्चालाई पहिले मार्नु पर्यो अनि मात्रै अरूलाई मार्नु पर्यो भनेर आउन लागि परैबाट भने, दिदी नमस्कार। बिचरा यशोदाका कोही दिदी बहिनी रहेनछ। साथी भेट्यो भने, गफ गर्न पाइयो भने बुढो रिसाओस् कि छोराछोरी कराउनु कि मतलब हुँदैन रे। एकचोटि भनिदिन्न राधे राधे। गफागफ गर्न पाइयो भने चाहिँ नि आहा खान पनि चाहिँदैन। यता यशोदाको त्यस्तै भयो। यता बिचरा कृष्ण उठ्नुभयो, रुन लाग्नुभयो। ग्वालबालले आमालाई बोलाएको किन सुन्छन्, सुनेन। यता त्यति बेलै कंसले के गर्यो, अब भान्जो जन्मिएको यसो गाडी त पठाइदिनु पर्यो नि त। सकटासुर नाम गरेको असुरलाई पठाइदिएछ। दिनुभएको त्यति बेलै गाडा उठाइदिनु भयो सकटासुरको। गोविन्दाय नमो नमो भक्तवत्सल भगवान की। आमाहरूले आवाज सुन्नुभयो, हत्तपत्त बाहिर निस्किनु भएको त मुनि सुधाको छोरो माथि छ। ए ग्वालबाल, तिमीहरूलाई छोरो उठेपछि मलाई बोलाउनु भनेको थियो कि थिएन? बिचरा ग्वालबाल भन्छन्, आमा बोलाउन त बोलाएको नि, तर गफ कसले गरिदियोस्, सुन्नु पर्यो नि भन्नुभएछ। कसले यो गर्यो? तपाईँका छोरालाई सोध्नु नि, हामीलाई के सोध्नुहुन्छ, तपाईँकै छोराले गरे भन्ने बित्तिकै त त्यति बेला भन्नुहुन्छ, आखिरमा यो सानो नानीले कसरी गर्न सक्छ, यो हुन सक्दैन, त्यो त हामीलाई थाहा छैन, तपाईँकै छोरालाई सोध्नुहोस् भन्ने। अब त नभन्दै बिचरा हत्तपत्त आफ्ना छातीमा टाँस्नुभयो, धन्न भगवानले बचाउनु भयो भनेर आज बिचरा लिएर जानु। हेर्नुहोस् त भगवानको लीला। अब घरमा लानुभयो, बिचरा कंसलाई चिन्ता पर्यो, पुतना पठाउँदा पनि लिएर आउन सकिन, सकटासुरलाई पठाउँदा पनि आउन सकेनन्, अब त प्लेनै पठाइदिनु पर्यो भनेर तृणावर्त नाम गरेको वायुलाई पठाउन लाग्नुभयो बवण्डरलाई। बवण्डर आउन लाग्यो, हावा हुन्डरी चल्न लाग्यो, चटाङ चुटुङ हुन लाग्यो। अब के गर्ने? जब हाम्रा पनि त घरमा चटाङ चुटुङ भयो भने सानो नानीलाई काखमा राख्नुहुन्छ अरे नि आमाहरू, बा नानी तर्सिन्छ कि डराउँछ कि भनेर कति आपत्ति हुन्छ, एकचोटि भनिदिनु न राधे राधे। अब त यहाँ पनि यशोदा मातालाई चिन्ता पर्यो, कृष्ण भगवानलाई काखमा राख्नुभयो। काखमा राख्ने बित्तिकै भगवान कृष्ण निधाए जस्तो गर्नुभयो, किन? नत्र त आमाले नसुताउने हुनुभयो, सुताउनु भएन भने त फेरि यो तृणावर्तको उद्धार गर्न सकिँदैन भनेर भगवान निधाए जस्तो गर्नुभयो। तै पनि आमाले छोड्नु भएन। के गर्नुभयो? ओजन बढाइदिनु भयो। हेर्नुहोस्, अब ओजन बढाए त आमाको काख गलो, काख गलेपछि त लगेर सुताउने कहाँ हो? खाटामै हो। अब त आमाले लानुभयो, खाटामा सुताउनु भयो। त्यति बेला भित्र काम गर्न जानुभयो, यता तृणावर्त स्वास्थ्य भित्र बस्यो, भगवान्लाई पक्रेर लिएर जान लाग्यो उडाएर। यसो उडाउँदै थियो, भगवान्ले पनि भन्नुभयो मौका यही हो, कसका कसका घरमा मखान मिस्त्री छ हेर्नु पर्यो भनेर यसो घुम्दै हुनुहुन्थ्यो। जाँदा जाँदै नेउपानेका घरमा पुग्नुभयो, रिजालका घरमा पुग्नुभयो, अधिकारीकामा पुग्नुभयो। अब त घुम्दै घुम्दै जानुभयो, मैनालीकामा पुग्नुभयो, कार्कीकामा पुग्नुभयो। अब त सबै घुम्दै हुनुहुन्थ्यो। भेटवालकामा पुग्ने बित्तिकै त स्वार्थ मथुरातिर पो लाग्यो तृणावर्त। त कृष्णले भन्नुभयो अहिले मेरो मथुरा जाने बेला भएको छैन, म त 11 वर्ष 11 दिनको हुँदा मात्रै मामाको दर्शन गर्नुपर्छ, अहिले त कहाँ जाने हो र? भगवान्ले ओजन बढाइदिनु भयो। ओजन बढाउने बित्तिकै त अब त भुइँमा झर्न लाग्यो तृणावर्त। नाम राख्न लाग्नु भएको थियो। त्यस्तो कृष्णको नाम साक्षात नारायण भगवान हुनुहुँदो रहेछ भन्न आँट्नु भएको। कृष्णले आँखा झिम्काउनु भयो, खबरदार गुरुजी, मलाई चिन्न चाहिँ चिन्नुभयो, अर्कालाई चिनाउने काम नगरिदिनु होला भन्नुभयो। किन? कृष्णले त धेरै लीला गर्नु छ नि त, अहिले चिने भने त बाँकी राख्दैन। अनि भगवानले भन्नुभयो त्यति बेला गर्गाचार्य गुरुले भन्नुभयो साक्षात नारायण जस्तै रहेछन् भनिदिनु भयो, जस्तैमा पुर्याइदिनु भयो। हेर्नुहोस् न कति भएको। अब त के नाम राखौँ त? यसो हेर्दै हुनुहुन्थ्यो, यसो हेर्नुभयो, कहिले सेतो सेतो वर्णमा आउनुभयो, कहिले रातो रातो वर्णमा, कहिले कालो कालो वर्णमा। अब नाम के राखिदिने? त्यति बेला चाहिँ भगवान कालो कालो। अब हामी समक्ष भगवान कृष्णले बाललीला गर्दै हुनुहुन्छ। माखन चोरी लीला गर्नका निमित्त आफ्ना साथी सङ्गी लिएर आउँदै हुनुहुन्छ। आउनुहोस्, अबको प्रस्तुति झाँकी।
अरे कृष्ण
हजुर
हेर हेर, वृन्दावन पनि एउटा लाग्दो पो लान थाल्यो त हौ।
किन हो?
जाउँ उता चौरीतिर जाउँ ल।
ल ल ल
ल गाईहरू चर्दै गर्छन्, हिँड जाउँ जाउँ आओ।
जाउँ जाउँ ल
ल रेलगाडी खेलौँ।
खेल्यौँ खेल्यौँ।
ल रेलगाडी छुक छुक छुक,
रेलगाडी छुक छुक छुक, रेलगाडी छुक छुक छुक, रेलगाडी छुक छुक छुक, रेलगाडी छुक छुक छुक, रेलगाडी छुक छुक छुक, रेलगाडी छुक छुक छुक, रेलगाडी छुक छुक छुक, रेलगाडी छुक छुक छुक, रेलगाडी छुक छुक छुक, रेलगाडी छुक छुक छुक।
रेलगाडी भयो भयो, नखेल न मैले भयो के बिरेक लागिसक्यो। त्यहाँको चुक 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 गरे गरे गरे। यहाँ चौरीमा आउनुको कारण एउटा मिटिङ छ आज। कृष्ण खोइ यता लु, यता आओ, यहाँ आओ, यहाँ चौरीतिर आओ।
यी त हो, यी ल
आज यहाँनिर के आयो कृष्ण, यसरी भेला हुनुको कारण चाहिँ के हो भने नि, एउटा सल्लाह छ। गोलो घेरा, ए मधुमङ्गल गोलो गोलो घेरा लगाएर बस, ए बाँदर त पनि बस।
आज आज आज
ल सुन, यहाँ वृन्दावनमा नि हाम्रो गोपिनी जति छन्, तेरी आमा, मेरी आमा, यसकी आमा, उसकी आमा, सबै जो जो छन् नि, यिनीहरू सबैले दही दुध जति जम्मै कंसलाई बेच्न लाँदैन छन्। हामीले खान पाएको छैन। यो पनि दुब्लाइसक्यो, यो पनि दुब्लाइसक्यो, त्यो पनि दुब्लाइसक्यो है कृष्ण। म पनि हेर दुब्लाएँ, यो चाहिँ अलिक चोरेर खान्छ क्या, पक्क पक्क गाला छ यसको। त्यही भएर अब दुध दही भनेको हामीले खान पाइएन। कंसले खानुभन्दा, कंसका सेना बलिया हुनुभन्दा त्यसलाई हामीले खानुपर्छ कि कसो हो नि?
कुरो ठिकै हो।
कुरो ठिकै हो नि।
हो ताली ताली ताली।
ताली बजा ताली। ल उसो भए अब हामी चाहिँ मागेर पाइएन भन्ने चोरेर पनि खानुपर्छ कि कसो?
कुरो ठिक हो,
ए कृष्ण के भन्छ चाहिँ त
ठिकै हो।
ठिकै हो। उसो भए अब यसो गरौँ न त, हाम्रो एउटा टोली बनाऊ, टिम के टिम, टिम भन्छ नि टिम। यो चाहिँ हामी टिम मिलेर दही चोर्न जानुपर्छ। दही चोरी लीला मण्डली टिम बनाऊ हुन्न?
हुन्छ।
ल उसो भए अब यो टिममा सुन, नियमहरू पालना गर्नुपर्छ। कसैको घरमा दही चोर्न भेट्यो भने, भैँटा सैटा कसैले हात पार्यो भने एक्लै खाने होइन नि, त्यहाँ लिएर आउने यहाँ। अति यसले त लड्डु एक्लै खाँदैछु, यसलाई त दही नदिनु त तँलाई म दिन्न। ऐ कृष्ण, अब यो टोलीमा एकजना अध्यक्ष चाहिन्छ है।
हजुर
अब यसो गरौँ, यो टोलीको अध्यक्ष को बन्ने त?
कृष्णलाई राखौँ न, कृष्णलाई
कृष्ण अलि सानो छ के, म बनिँदा हुँदैन?
हुँदैन।
हुँदैन, त्यत्तिकै त कहाँ हुन्छ। कृष्णलाई म मान्दै मान्दिनँ।
ए झन् म चाहिँ यहाँ यति दुःख गरेर अध्यक्षको चाहिँ जागिर खान पाउँछु भनेर चाहिँ लागि परेँ।
कृष्णलाई राखौँ न हौ, कृष्णलाई राखौँ।
यसो गरौँ उसो भए यहाँ अब चुनाव गरौँ है, अनि चुनावमा जसले बढी मत ल्याउँछ त्योतिर चाहिँ अध्यक्ष आउँछ, हुन्छ?
कसो गरौँ? ल हुन्छ, ल
ल हामी कृष्ण र म उम्मेदवार, ल तिमीहरू उता बस, तिमीहरू जनता हो, त्यहाँ बस।
हवस्।
है कृष्ण, खुचुक्क त आइज कि तँलाई एक दुई बोटुका दही खान दिन्छु, बुझिस्?
हेर न हेर कस्तो छ भने नि यो
तँलाई म यति खाना दिन्छु, दही लड्डु सबै दिन्छु, मतिर आइज ल। यो त टेर्दैन यो त। ल जित्ने त मैले पक्का हो। ल कृष्ण अलि पछाडि आइज। ल मेरा जनता हो, अब दही चोरी लीलाको सुरुवात हुँदैछ। यहाँ हामीले दही चोरेर खान नपाएको कारणले यहाँ हाम्रा जनताहरू थुप्रै अकालमा दुब्ला पातला ख्याउटे रोग जस्ता रोगहरूको शिकार भएको देखिन्छ। त्यसैले अध्यक्ष मलाई बनाउनु पर्छ भन्ने जति मतिर आओ। यत्रो घुस खुवाएको त्यही पनि काम दिएन। योतिर
घुस खुवाएको भए पो हुन्छ, घुस खुवाएपछि कहाँबाट हुन्छ?
ए यसो गर, योतिर नि आउँछ भन्ने त छैन नि त, भोट त गर्ने नै छ। ए त्यति सजिलो हुन्छ। ल अब कृष्ण अध्यक्ष बन्नुपर्छ भन्ने कृष्णतिर आओ। यसलाई बनाउने निश्चय गरे हो त है कृष्ण।
गरेको त
तर एउटा कुरा छ नि, काहीँ दही चोर्दा चोर्दै पक्राउ पऱ्यो भने त अध्यक्षले कुनै खानुपर्छ नि, हुन्छ?
हुँदैन, कहाँ हुन्छ त्यस्तो?
त्यसो भनेर हुँदैन। अब अध्यक्ष नै टिका लिएर आइज, टिका ले कृष्णलाई अध्यक्ष बनाउनु छ जा। त्यो हिँड्न सक्दैन, बाटो तल उफ्रेर जान, त्यो कहिले आइपुग्नु टिका लिएर, उफ्रिँदै जा, छिटो छिटो उफ्रिँदै जा। अलि छिटो ल्याए ल्याए ल ल्यायो त, ल्यायो ल्यायो। ल अब यो हाम्रो दैतरी कृष्णको टोलीको अध्यक्ष यो कृष्ण
ताली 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 ताली।
ताली। ल अब अध्यक्ष पनि भयो है। अब चोर्ने बेला आयो, यसो गरौँ, चोर्न पहिले कहाँ जाउँ?
अब बाटो छेकौँ न।
बाटो छेक्ने त छँदैछ, छेकौँला कि। यसो गरौँ, सुरुमा एकचोटि त परीक्षण त गर्नु पर्यो नि त है। त्यही भएर अब हाम्रो अरू गोपिनीहरूकोमा गयो भने त पाइया गर्छन् है, यो कृष्णकी आमाले अलि माया गर्छिन् क्या, त्यही भएर यसैकोमा दही खान जाउँ न, हुँदैन?
हुन्छ हुन्छ।
अलिअलि खाएर आउँला न के। है कृष्ण तिम्रोमा जाउँ जाउँ। ल उसो भए यता आओ, अरू पनि आओ, समा हो। ल रेलगाडी चुक चुक चुक,
रेलगाडी छुक छुक छुक, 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 रेलगाडी छुक छुक छुक।
सुनेको हुन्छ अलिकति होइन। कृष्णको घर त यहीँ होइन त। यो छोरा माता घरमा चालचुलै छैन। खै एकचोटि म हेर्छु वरिपरि। ऐ छैन छैन छैन, यता आऊ, यहाँ आऊ, यहाँ। ऐ कृष्ण कहाँ झुन्ड्याएको छ घैँटा? खोइ
माथि छ, माथि, ऊ त्यो माथि हौ।
खोइ त, आमामामामामा, होइन यो त परै माथि रहेछ त हो। होइन होइन छोरा, बाछी नआऊ तिमी, उता जा, बाछी हुने काम छैन। कृष्ण कृष्ण हाम्रो साथी दही खान आएको होला, दिन नहुँदा त। है यसो गरौँ ल, अब यो माथि रहेछ है, अब यो यत्तिकै भेटिँदैन, यो बाँदर अलि सिपालु छ। ए बाँदर कहाँ हो? यो यहाँ खामाबाट चढ्दै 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 जा, अनि त्यो दहीको भाँडो लिएर आइज ल। ल चढ त। यो त नक्कली बाँदर हो कि क्या हो? नामको मात्रै हो बाँदर रहेछ यो त। यसो गर, अब यो दिमाग हुनुलाई यो निक्लिन्छ जस्तो छैन। ए मधुमङ्गल, तिमीहरू यहाँ घोडा बन, घोडा बन त, त पनि घोडा बन। ल यसो गर, बाँदर पनि घोडा बन। अब बाँदरलाई घोडा त बनाउनु नआउने हो, त्यही पनि घोडा बन त पनि। ल ऐ कृष्णे, तँलाई यहाँ माथि चढाइदिन्छु कि फुत्त तानिहाल्नु। ल प। होइन लडायो चाहिँ खान्छौ जस्तो लागेन मलाई। त्यति जाब चाहिँ कृष्णले थाम्न नसक्ने तिमीहरू। खै छोड, यसो धुन्दिँदा भेट्छ। खै कृष्ण भेटिस्? खै म भेट्छु कि एकचोटि? अबै माथि त नभेटिने रहेछ हौ। यसो गर, अब यो कृष्णलाई मेरो काँधामा हालिदियो हो है, अनि यो फुट्ट दही तान्छ अनि खानुपर्छ। ल ल, यो कृष्ण मेरो काँधामा चढ, काँधामा चढ है। अलि बिस्तारो गर है, अलि बिस्तारो गर। मलाई उठा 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 उठा। ऐ कृष्ण समाए, यसो गर ल, दही निकाल त। भेटिस् भेटिस्? अहिले मलाई मुखमा हाल्दैन। अब अमिलो रहेछ चाहियो, अर्को अर्को घैँटाबाट निकाल त। कहाँ 7 दिनको दही रहेछ है त्यहाँ बनायो। च्या च्या च्या, यसो गर, यो अलि तल तल भित्रबाट राम्रो दही छ जस्तो छ। त्यो अघि गट्टी खेल्दाको ढुङ्गोले ढुङ्गोले त ढुङ्गो, यो ढुङ्गोले पक्का हान है, दही तल झर्छ अनि खानुपर्छ। ल मेरो टाउको फुटाउला जस्तो फेरि। ल अर्को झर, है ढुङ्गो झर, ढुङ्गोले ल पक्का हान। ल उठ्यो, खाओ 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 खाओ। ल खा, तर खासै मिठो दही त रहेनछ हौ यस्तोमा। त्यही भएर त यो घर घरमा दही खाँदैन, बाहिर बाहिर खान्छ भन्थे, चोर्दै खान्छ भने त यस्तो दही अमिलो रहेछ अलिक। मलाई त खासै मिठो लागेन हौ, तिमीहरू खाओ, तिमीहरू खाओ है, म हेरिदिन्छु ल कोही आउँछ कि। आँखामै दही हाल्दै आँखै पोलो त। यसकी आमा आइन् भने यही बाटो त आउँछिन् नि होइन। यता आइज, यता आइज, तेरी आमा आइनु, आमा आइन् भा।
मखन चोर हडी फोर, मखन चोर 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 हडी फोर फोर फोर, छोड्न तिमीलाई गई भनिदिन्छु हाम्री आमालाई, गई भनिदिन्छु हाम्री आमालाई।
छोरी कुट्नु
मखन चोर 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 हडी फोर फोर फोर, मखन चोर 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 हडी फोर फोर फोर, छोड्न तिमीलाई गई भनिदिन्छु हाम्री आमालाई, गई भनिदिन्छु हाम्री आमालाई। मखन चोरी हड्डी फोडी साह्रै सतायो, यशोदा बच्चालाई किन बतायो।
खान्छ आज हेर है।
मखन चोरी हड्डी फोडी साह्रै सतायो, यशोदा कृष्णलाई किन बतायो। मखन चोर
भेट्यौ
नौनी चोरी हड्डी फोरी गाली हिँड्ने, मोटा छोटा बाला वृद्ध सबैसँग भिड्ने। नौनी चोरी हड्डी फोरी गाली हिँड्ने, मोटा छोटा बाला वृद्ध सबैसँग भिड्ने।
यो त यतै लागेछ।
छोड्न तिमीलाई गाई भनिदिन्छु हाम्री आमालाई, गाई भनिदिन्छु हाम्री आमालाई। मखन चोर
आमा मलाई लुकाउन, मलाई लुकाउन, यी आमालाई लुकाउन, मलाई लुकाउन, मलाई लुकाउन।
खेलिराख्नु भएको छ।
कृष्णलाई नकुदाए, ऐ आमै नकुदाए भनेको छु है मैले। तेरो खुट्टा निको भयो कि क्या भाग्ने बेला अलिक खच्या रहेछ। यसलाई त अर्कालाई
जुन बेला नि गाई बाछा खोलिदिन्छौ, गाली गर्दा हाँसेर बोलिदिन्छौ। जुन बेला नि गाई बाछा खोलिदिन्छौ, गाली गर्दा हाँसेर बोलिदिन्छौ। मिठो धुन बन्सी बजाई हाम्रो मन चोर्यौ, आँखा झिम्काई कम्मर आफू नाच्दै हातलाई पनि सँगै नचायौ। प्रेममा फसायौ, आफू नाच्दै सँगै सँगै हामीलाई नचायौ। थाहा नपाई कहाँबाट लुकी छुपी आउँछ, नदीभित्र हामीलाई नदी कपडा लुकाउँछ। थाहा नपाई कहाँबाट लुकी छुपी आउँछ, नदीभित्र हामीलाई देखि कपडा लुकाउँछ। छोड्दिन तिमीलाई गाई भनिदिन्छु हाम्री आमालाई, गाई भनिदिन्छु हाम्री आमालाई, गाई भनिदिन्छु हाम्री आमालाई।
माता, ए माता, तपाईँको दही कि
मखन चोर हरिको मिली जुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिली जुली गाउँ आरती हरिको। कञ्चन थालीमा कपुर र बाती पारी सब झिकी